Toloparda.com.
चलचित्र छक्का पन्जाले विस्फोटक शैलीमा आक्रामक व्यापार गर्न सफल हुँदै तीन नेपाली चलचित्रको लाइफ टाइम कलेक्सनको रेकर्डलाई समेत तोड्न सफल भएको छ। रिलिजको 11औं दिनमै यस फिल्मले ड्रिम्स, परदेशी र कबड्डी कबड्डीले गरेको लाइफ टाइम कलेक्सन 6 करोड प्लस कारोबारको रेकर्डलाई सजिलै तोड्दै 6 करोड क्लबमा प्रवेश गर्न सफल भएको हो। यो चलचित्रले दोस्रो हप्ताको मंगलबारसम्म मोफसलबाट 2 करोड 56 लाख 27 हजार र राजधानीबाट 3 करोड 44 लाख 11 हजार कलेक्सन गर्दै कुल 6 करोड 38 हजार व्यापार गर्न सफल भएको न्युजफिल्मी.कममा प्रकाशित समाचारमा उल्लेख गरिएको छ। 11औं दिनमै यो किसिमको कलेक्सन हुनु नेपाली चलचित्र इतिहासमै पहिलो रेकर्ड हो, किनकि यसअघि कबड्डी कबड्डी, परदेशी र ड्रिम्सले 6 करोड प्लसको लाइफ टाइम कलेक्सन त गरेका थिए, तर ती फिल्मलाई 6 करोड ग्रस कारोबार पुर्याउन अलि बढी समय लागेको थियो, जति छक्का पन्जालाई लागेन। यस्तै अपवादका रूपमा 11 करोड लाइफ टाइम कलेक्सन गरेर ऐतिहासिक रेकर्ड कायम गरेको स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठको फिल्म कोहिनुरले समेत ठूलो सिम्प्याथी पाउँदा पनि यति छोटो समयमा 6 करोड कारोबार भने गरेको थिएन। कोहिनुरले रिलिजको 11 दिनसम्म आइपुग्दा 4 करोड 74 लाख 16 हजार कलेक्सन गरेको रेकर्ड रहेको छ। यो चलचित्रले संविधान दिवसको बिदाका दिनमा पनि करिब 65 लाख अल नेपाल कारोबार गरेको छ, जुन कारोबार 11 दिनसम्मको तेस्रो ठूलो कारोबार हो। यो फिल्मले रिलिजको दोस्रो दिन भदौ 25 गते शनिबार देशव्यापी 91 लाख 66 हजार कलेक्सन गरेको थियो भने रिलिजको नवौं दिन गत असोज 1 गते शनिबार देशव्यापी 1 करोड 7 लाख 28 हजार कलेक्सन गरेको थियो। 4 वर्षे बालबालिकादेखि लिएर 75 वर्ष उमेर पार गरेका वृद्ध वृद्धाले समेत तीव्र इच्छा प्रकट गर्दै यो फिल्म हेर्न हलसम्म पुगेका छन्। हालै मात्र काठमाडौँको सिटी सेन्टरमा अवस्थित बिग मुभिजमा छक्का पन्जा हेर्न 75 वर्षीय वृद्ध सुभद्रा कोइराला सपरिवार हल पुगेको भेटिएको छ। उनलाई केही प्रश्न गर्दा आफूले 16 वर्षपछि हलमा पाइला राखेको बताएकी छन्। उनका अनुसार निर शाहले बनाएको बसन्ती फिल्म हेर्न उनी 16 वर्ष अघि परिवार सहित जय नेपाल हल पुगेकी थिइन्। बिग मुभिजमा छक्का पन्जा हेर्न पुगेकी 75 वर्षीय सुभद्रा कोइरालालाई बिग मुभिजका थिएटर म्यानेजर सञ्जय मुखर्जीले विशेष सम्मान र सद्भाव देखाउँदै उनको स्वागत समेत गरेका थिए। मुखर्जीले पपकर्न, कोल्ड ड्रिङ्क्स लगायतका खानेकुरा दिएर स्वागत गर्दा ती महिलाका परिवारका सदस्य सहित अन्य उपस्थित दर्शकले समेत बिग मुभिजको हस्पिटालिटीको तारिफ गर्न भ्याएका थिए। म्यानेजर मुखर्जीले नेपाली फिल्म हेर्न यस उमेरका दर्शकले हलमा पाइला राख्नु आफ्नो लागि हलको पनि सफलता भएको भन्दै विशेष स्वागत गरेको बताए। उनका अनुसार बलिउडका केही सुपरस्टारको फिल्म हेर्न वृद्ध दर्शकहरू समेत हलमा देखिए पनि नेपाली फिल्म हेर्न भने यो उमेरको दर्शक आएको आफ्नो लागि पहिलो अनुभव रहेको बताए। छक्का पन्जा फिभर बढेसँगै नेपालभरका हलमा बालबालिकादेखि युवा, वयस्क र वृद्ध वृद्धाहरूको भिड बाक्लो देखिँदै गएको छ, जसका कारण छक्का पन्जाले आउँदो दशैंसम्म आफ्नो व्यापारको गति नगुमाउने फिल्म हल सञ्चालकहरूले अनुमान गरेका छन्।